ओ सर
हेरेको छु अघि नैबाट।
देख्नु भएको थियो?
अलिक देखेँ नि, अघि नैबाट हेरेको छु।
मैले एक राउन्ड यहाँ यहाँ आउनु लाग्यो,
अहिले त्यहाँ देखेपछि कहाँ जाने हो त मान्छेहरू हेर्दै
ठ्याक्क तपाईँले नदेखाए। मैले एक राउन्ड यहाँबाट यता गएँ, आउनुभयो हिजो। अच्छा, अरू नानी बाबु त यतै छन् नि होइन? छन्। के के नानी?
नानी सिए पढ्यो, बाबुले 12 साइन्स।
सिए नेपालकै यो कति वर्ष यहाँ पनि कति यता जानु पऱ्यो होइन?
नानी नेपालमै पढ्दै तर अड्कलेर पास गर्दा अड्कलेर फोहोर माध्यमिक पास गर्थ्यो, उनले अड्कलेर पास गर्थ्यो।
कस्तो हुनुहुन्छ?
नेपाल इन्डिया पढ्दैन भन्थ्यो, क्लास खाली
धेरै गाह्रो सिएको राम्रो रहेछ।
अनि त्यो पढ्नेतिर हेर्ने कमाउनु त 2-3 लाख रुपियाँ महिना कमाउँछ नि।
एउटा सिए एउटा ऊ होइन इन्डियामा आइसक्यो 5 लाख आएको छोडेर आएर यहाँ मेरो एउटा चाहिँ हाम्रो भाइसँग एउटा पार्टनरसिपमा व्यवसाय गरेर अस्ति एउटा प्रोजेक्टले यहाँको लगभग 5 दिन अरे 79 लाख रुपियाँ कमाइयो भनेर त्यो 25 करोडको प्रोजेक्ट नेताहरू यो सबै नेताको पिएसमा भन्ने गए।
हो पाउनुहुन्छ 40 लाख जान्छ, 40 लाख आइदिन्छ।
ठ्याक्कै यसो गर्दै चाहिँ अनि त्यस्तो
उनीहरू त्यसो सबै छ, ठिकै छैन।
प्रोजेक्टमै गएर आउनुभयो है।
सर्टिङ कामले
मैले अस्ति त्यहाँ राम सर कहाँ बसेँ, हिजो पदमसँग बसेँ, साथीभाइ चाहिँ यसो घुमघाम भेटघाट यो मौका अब
घुमघाम भेट्यो राहत आन्दोलन राहत दियो भने त आउँछ नि त, आउँछ दिन्छ। 40 नम्बर ल्याउनु पर्छ, दिन्छ।
होला। एउटा त हामीले पढेको महेन्द्र पराजुली भन्ने पालुङटारमा ऊ भएर नि गएको थियो नि सर। त्यो चाहिँ उपसचिव निकाल्यो, स्कलरसिपले फेरि सहसचिव निकाल्यो। अहिले अब त्यो मन्त्रालयमै अब उसले भन्थ्यो सबभन्दा अलिक चटुल्छ भने साईलाई कमाएको बरु अलिकति खान्छ उपासी साईलाई खाना रहेछ।
रातो गाह्रो
रातो त्यसलाई
तराईतिर त मजाले चल्छ फेरि।
हेन्डिक्याप
भर्खरबाट एसी हटाइदियो अरे, 12 क्लास मदेखि गयो प्रदेशतिर हो नि
एउटा साथीले छुच्छ त्यो भने एउटा साथी ठिकै हो।
त्यो साथीहरू छुट्टी लाग्यो त गोर्खा कहाँ छ?
हजुर, आज बन्दीपुर पालिकाको छ, त्यहाँ गऱ्यो।
हाजिर गर्नु गोर्खामा
कति हुन्छ होला तिरबाट?
हामी 120
ल सर नमस्कार है। मेरो क्लासमेट म रमेश पराजुली, मेरो घर पालुङटार, पढाउने त
ए
नाला
नाला
बालुङटार कुन विद्यालय छ? त्यही नालामा चाहिँ हो पढाउने।
होइन, नालामा स्कुलमा
च्याङ्ली सर, च्याङ्ली हजुर।
च्याङ्ली घर हो? ए बिरुवाटारभन्दा कता होला?
समय पढेको
हजुर, अलिक तलपट्टि पर्छ।
बिरुवाटार वीरेश्वर पाण्डेलाई चिन्नु मान्छे? ए ज्वाइँ हो मेरो वीरेश्वर पाण्डे।
ए गल्ली माथि हो, भाइ भाइ
ए रमेश पराजुली भन्नु। ए हजुरको विषय चाहिँ मुख्य विषय म्याथ हो।
सँगै हो।
ए नाला कुन विद्यालय छ यसो? फोटो खिच्ने कार्यक्रम भयो उहाँले कसो फोटो ए मास्क बोल्नु पर्यो भनेर।
छैन। उहाँलाई त्यो त मलाई
ल
सब राम्रो काठमाडौँमा भेट्नु पर्छ।
उता भेट्नु त्यस्तै भयो, उता भेट्नु पनि बेसी नमिल्ने कसो तपाईँले तपाईँ धेरै बिजी।
त्यहाँ खै तपाईँ
अब
तपाईँ यसो आउनु नआउनु होइन,
मलाई यस्तो त फेरि म नि पछि पनि स्कुले भयो, बिदा भएपछि पनि पखारा कुद्ने। अब
त्यही भएर कुँडेतिर घरतिर बसी हेऱ्यो क्या।
घरतिर भएर यही शुक्रबार आएको लगभग बाइक चलाएर होइन बाटोमा तपाईँको अस्ति तपाईँले बाइकमा भन्नु, म यताबाट चलाउनु सकिन्छ होला।
बाइक चलाएर हिँड्छ होइन, काठमाडौँ बाइकमा हो कि बाइकमा
तपाईँ अस्ति त्यो राउन्डिङ कहिले हाल्नु भएको थिएन?
गोलखार हामी सब सिलगढी पुगेर यहाँ आइदियौँ।
हामी बाङ्ग्रामा धेरै यात्रा गर्नुहुन्छ कि सर, बस्दा सिधा
हातमा के भएर आफ्नो हातमा भएर पिसाएर मन लाए पनि अर्कालाई रोग भन्ने भने आफ्नो शरीरको कुरा अर्कालाई रोग भन्नु भयो सर।
बाइकमा धेरै छैन।
भोलिमा पैसा छ खाजा खान मन लाग्छ उसलाई रोग दियो भन्नु भयो।
त्यो दुई पाङ्ग्रे अलिक चाकियो, चार पाङ्ग्रे हुन पर्छ।
के हुन्छ त्यो पाङ्ग्रेले?
दुई पाङ्ग्रे भने अलिकति
गइएछ नि गइएछ नि ढ्याम्म लाएर
चोरी हुन्छ धुलो धुवा, अहिलेको बाटो छैन। हो कि अझै तपाईँले त एउटा चार पाङ्ग्रे हान्नुपर्ने हो भने त्यसले अब तपाईँलाई रोकियो।
घरको अर्को पाङ्ग्रे लगिदियो। घरको म त के हो अस्ति नै निकाल्न खोजेको थिएँ, घरको पाङ्ग्रेले पर्खु पर्खु भनेको छ, तपाईँहरू पर्खिया होइन एउटा चाहिए पनि छ।
ठिका ठिका खालको तपाईँको चाहिने सुन्नु न, होइन होइन, ठिका ठिका चाहिने तपाईँको कन्डिसनको आइरहेको हुन्छ, 5-7 लाखको चाहिँ किन्नु किन्नु तपाईँ
ए किने सेकेन्ड ह्यान्ड किन्दै किन्दै किनेपछि नयाँ किन्ने हो सर।
होइन, त्यो अलिकति हात पर्फेक्ट बनाउनु न। सेकेन्ड ह्यान्ड किन हो, सेकेन्ड ह्यान्ड किन्दा अलिक पर्फेक्ट बनाएपछि
हात आउँछ चलाउनु आउँछ, लाइसेन्स निकालेर होइन गाडी चलाउनु के हो चलाएर सिकेर बसेको
लाइसेन्स निकाल्नु भएन। त्यहाँ आउने भने है, पनि अस्ति 8-9 दिन सोध्न गएँ, त्यहाँ भएको गाडीको परीक्षण गर्दा
ए उता वीरेन्द्रबाट जहिले गाडी निकाल्ने एक महिना अगाडि पैसा दिएपछि पाइने 35,000 तिर्दैछ पाइने
कति दिन्छु भनेको फेरि 35-40 भन्यो यो लहरमा के
35 भने वीरगन्जमा मेरो बाइकको भएको हुनाले मलाई 25 गर्छु भने
25 हो भने तपाईँ गर्नु
होइन गर्ने, तर गाडी हुनु पऱ्यो कि गाडी नभइकन गाडी 25,000 किन खर्च गर्छ सर होइन?
पहिला कुन हुने भनेको गाडी भएपछि कहाँ लाइसेन्स हुन्छ, लाइसेन्स भएपछि गाडी हुने।
भोलि 25,000 खर्च गाडी ल्याउनु सकिएन त्यो के लागि छ? अरे गाडी किन्ने निदो गर्ने
8 8 गर्नुभयो भने बित्तिकै तपाईँलाई अहिले भएर आउँछ गाडी।
होइन त गाडी गाडी किन्नु त ठुलो कुरो होइन, सानो कुरा हुँदैन।
लक्ष्मी सरले 8 नम्बर हो। अनि अनि अनि
महिना 50,000 रुपियाँ किस्ता त मेरो पनि लिन तिर्दिन्थ्यो,
अनि अनि त्यो
त्यो छैन।
होइन, अब यसो छ सर, नयाँ चाहिन्न कि राम्रो कन्डिसनको चाहिँ नि तपाईँको 15 आसपासको भनेको नयाँ सरै हुन्छ कि यस्तो उ भएर हुन्छ। त्यसपछि कुन किन्ने अब गाडीहरू हामीले सेन्टको आइटी
होइन अब यसो स्कुल हुनेछ
पिसाब लाग्यो यसो एक जाम जाम पिसाब फेर पर्नु पर्यो, लास्टै च्यापल।
हो। सब घरमा
कुन लाइन गर्ने हो अनि रमेश सर ठिक छ,
लाइनमा मनिका लाइन
कुनातिरकोमा जानुपर्छ नि यार।
भोलि भेट हुन्छ हाम्रो।
भोलि भेटिन्छ। ल ल
ल त यो साथीहरू काम गर्नु तिनटै छौँ कि हामी।
आउँछ यहाँबाट साथी।
मलाई सेयर गर्नु के के हुन्छ अनि म।